ताली बजाइदिनुपर्छ। उहाँहरू केन्द्र समितिमा हुनुहुन्छ र उहाँहरूले चाहिँ नि थुप्रै जो गर्नुभएको छ, तपाईँहरूलाई सम्पर्क गर्ने कामदेखि लिएर सबै। र विशेष धन्यवाद म ती श्रमदाताहरूलाई दिन चाहन्छु जो दार्चुलाको ब्यास गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने माथिल्लो दुम्लिङमा यतिखेर पुल निर्माण गर्ने कार्यमा श्रमदान गरिराख्नु भएको छ। उहाँहरूको लागि ताली बजाउँ न, अलिकति बजाइरहँ, अलिक बजाइरहँ, यो अलिक लामो बजाउँ, बजाइरहँ, एकछिन बजाइरहँ, एकछिन बजाइरहँ। धन्यवाद ती महान श्रमदाताहरू है, एक महिना प्लसबाट श्रम गरिराख्नु भएको छ। हाम्रो नवीन राई, हाम्रो प्रसाद राई लगायत त्यहाँका थुप्रै, फेरि मैले सबैको नाम लिन सकिनँ, भरे मलाई गाली नगर्नु फेसबुकमा, होइन। थुप्रै हुनुहुन्छ त्यहाँ, जो जति त्यहाँ श्रम गरेर आउनुभएको छ उहाँहरूलाई पनि धन्यवाद छ, जो त्यहाँ कन्टिन्यू श्रम गरिराख्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद छ। हाम्रो अभियान अब धरानमा सीमित रहेन। धरानको पकुवा खोलाबाट निस्किएको श्रमदान, त्यो दिनहरूलाई सम्झँदाखेरि कस्तो लाग्छ, कोकाको भिरहरूमा झुन्डदै झुन्डदै आज संसद भवनभित्र छिरेको छ, राष्ट्रिय पार्टीको रूपमा उदाएको छ। ती सम्पूर्ण श्रमदाताहरूलाई म सम्झन चाहन्छु, आज हार्दिक हृदयदेखि धन्यवाद दिँदै सम्झन चाहन्छु जो जतिले हाम्रा यी तमाम श्रमदानका अभियानमा सुरुदेखि यहाँसम्म है, जति नै सघाए पनि, एक दिन सघाए पनि, एकछिनै सघाए पनि होइन, विभिन्न तपाईँको चाहिँ के अरे कालखण्डमा उहाँहरूले सघाउनु भएको छ। सम्पूर्ण सहयोगी श्रमदाताहरूलाई सम्झन चाहन्छु आज। तपाईँहरूको योगदानले गर्दाखेरि आज हामीले श्रम संस्कृति पार्टी निर्माण गऱ्यौँ र आज हामी यो प्रदेशको समिति गठन कार्यमा छौँ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र दार्चुलामा श्रमदान गरिरहनुभएका सम्पूर्णलाई हृदयदेखि मेरो तर्फबाट हार्दिक सलाम दिन चाहन्छु। अस्तिको उम्मेदवारहरू, अस्ति 82 साल फाल्गुन 21 गते सम्पन्न निर्वाचनमा सहभागी बन्नुहुने सम्पूर्ण उम्मेदवारज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई पनि दिन चाहन्छु। तपाईँहरू र हामी सबैजनाले भाग लियौँ, 3जना मात्रै हामी प्रथम हुन सक्यौँ, अरू दोस्रो, तेस्रो, चौथो, पाँचौँ भयौँ। तर तपाईँहरू हारेको होइन, जनताको मत हार्दैन कहिले पनि होइन। एकै मत मात्रै लिएको मान्छे पनि जितेकै हुन्छ। यति हो हाम्रो व्यवस्थामा पहिलो हुने, सबैभन्दा धेरै ल्याउने चाहिँ निर्वाचित हुने भन्ने व्यवस्था छ। त्यसो भएको कारणले मात्रै, तर तपाईँहरूले धेरै मानिसहरूको मन जित्नु सक्नुभएको छ। यहाँ अघिल्तिर म देख्दैछु होइन, यहाँ थुप्रैजना हुनुहुन्छ। तपाईँहरू समानुपातिक उम्मेदवार साथै प्रत्यक्षतर्फको उम्मेदवारहरू सम्पूर्णलाई म हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। समय अत्यन्तै छोटो भएको कारणले फेरि सबैसँग भेट्नुपर्ने, सबैसँग बोल्नुपर्ने भएको कारणले मैले तपाईँहरूसँग पर्सनल्ली बसेर चिया गफ गरेर लामो गफ गर्न पाएको छैन। मलाई थाहा छ तपाईँहरूको मनभरि यति धेरै कुरा छ, हर्क साम्पाङसँग 5 मिनट भए पनि बोल्न पाऊँ भन्ने हिसाबले आउनु भएको छ, मलाई थाहा छ। तर म बोल्न भ्याइराखेको छैन है, नरिसाउनु होला। तपाईँले भन्नु खोजेको कुरै मैले भन्न खोजेको कुरा हो, मैले भन्न खोजेको कुरै तपाईँले भन्न खोजेको कुरा हो है। देश सोचिरहने मान्छेले पक्कै पनि तपाईँको मनको कुरा नै सोचिरहेको हुनसक्छ। देश बोलिरहेको मान्छेले तपाईँले बोल्न चाहेकै कुरा बोलिरहेको हुनसक्छ। देशको कर्म गर्ने मान्छेले पक्कै पनि तपाईँले गर्नु खोज्नुभएकै देशको लागि गर्नु खोज्नुभएको समाजसेवाको त्यो कर्म गरिरहेको हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि नरिसाइदिनु होला। धेरै मान्छेहरू अघि भर्खर ग्रिन टीमा पनि मसँग बात मार्न आउँदै हुनुहुन्थ्यो, मैले भरे परै गफ गर्छु है भनेर अहिले यहाँ गफ गरेको मैले तपाईँहरूसँग है। सधैँभरि सकारात्मक सोच विचारका साथ बाँचौँ हामी। हुँदैन नभनौँ, हुन्छ भनौँ, अँध्यारोतिर नहेरौँ, उज्यालोतिर फर्कौँ। निराशै निराशा छ जीवनमा, घरबाट सुरु हुन्छ निराशा है, घरैबाट सुरु हुन्छ। हुँदैन, सक्दैन, बिग्रिन्छ, भत्किन्छ, दुःख मात्रै पाउँछस्, यस्ता खालका नेगेटिभ कुराहरूले भरिएको छ हाम्रो समाज।
त्यो समाज जुन समाजमा अँध्यारो मात्रै छ, निराशा मात्रै छ, हरेस मात्रै छ, त्यहाँभित्र तपाईँले आशा जगाउन सक्नुपर्छ। अनि मात्रै तपाईँ एउटा सच्चा श्रमदाता बन्न सक्नुहुन्छ। तपाईँहरू भनेको अँध्यारोमा बालेको दीप जस्तो हुन सक्नुहुन्छ। चारैतिर अँध्यारो छ, तर तपाईँको मनभित्र उज्यालो, तपाईँको मुहारमा उज्यालोपन, तपाईँको बोलीमा आशा, तपाईँको बोलीमा भरोसा, त्यो खालको व्यक्ति हामी बन्न सक्नुपर्छ। अनि हामी परिवर्तन ल्याउन सक्छौँ। हामी परिवर्तन ल्याउनेछौँ यो देशमा। हामी परिवर्तन भएर जाने छैनौँ। अरूले हामीलाई वास गरेर होइन, नराम्रोतिर, निराशातिर, असफलतातिर, विनाशतिर होइन, हामीले अरूलाई सम्झाएर हामीले आशातिर, तपाईँको चाहिँ विश्वासतिर, निर्माणतिर, सफलता र समृद्धितिर लानुपर्छ। त्यो सङ्कल्प तपाईँको मनमा छ भने मात्रै तपाईँ श्रमदाता बन्न सक्नुहुन्छ। पाउने होइन दिने, माटोले माग्दैन आफै दिनुपर्छ भन्ने भनाइ छ। हाम्रो त चुनाव चिन्दैन। त्यसले गर्दाखेरि हामी सबै दिनका लागि, यो देशका लागि दिनका लागि, यो प्रदेशका लागि दिनका लागि, यो ठाउँको लागि दिनका लागि हामी आएका छौँ। त्यसो भएको कारणले त्यो तपाईँको चाहिँ नि सेन्टिमेन्टबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मैले के अरे अनुरोध गर्न चाहन्छु। म आज ललितपुर जिल्लाको संयोजकको रूपमा काम गरिरहनु भएको छ ऋतुवर्धन राईज्यू, कहाँ हुनुहुन्छ? तपाईँ आउनु भएको छ यहाँ? तपाईँ यता आइदिनुहोस् एकछिन प्लिज। उहाँ पेसाले चाहिँ रिटायर्ड सिङ्गापुर पुलिसको तपाईँको चाहिँ सर्भिसमा हुनुहुन्छ। उहाँ अत्यन्तै तपाईँको चाहिँ के अरे राम्रो खेलाडी हुनुहुँदो रहेछ भनेर मैले थाहा पाएँ। उहाँलाई मैले सम्मान गर्छु भनेर पनि भनेको थिइनँ। एउटा खदा ल्याइदिनुहोस् त प्लिज है, एउटा खदा ल्याइदिनुहोस्, उहाँलाई खदा लगाएर सम्मान गरौँ। उहाँ एउटा खेलाडी हुनुहुन्छ, सितरियो करातेको अत्यन्तै कुशल खेलाडी। खेलाडीलाई सम्मान गर्ने, कलाकारलाई सम्मान गर्ने। ल तपाईँलाई हार्दिक, उहाँको लागि जोरदार ताली बजाउँदै एकचोटि। धन्यवाद। यतै बस्नु। उहाँ अत्यन्तै तपाईँको छैन के अरे श्रम गर्ने, अत्यन्तै धेरै मेहनती श्रमदाता पनि हुनुहुन्छ। उहाँ पनि लुमलिङको त्यो तपाईँको पुल निर्माण कार्यमा अगुवाई गरेर भर्खरै मात्रै काठमाडौँ फर्किनु भएको थियो र उहाँ बिहान हामीसँगै धरान आइपुग्नु भएको छ र उहाँलाई हामीले एउटा खेलाडीको रूपमा सम्मान गरेका छौँ। अब थोरै सङ्गठनको कुरा गरौँ। अब यो सङ्गठन बनाउँदाखेरि हामीले जिल्लाबाट 7 जना प्रतिनिधि पठाइदिनुहोस् है भनेर सूचना जारी गरेका थियौँ। मलाई विश्वास छ त्यही सूचना जारी गर्नुभयो होला हाम्रो सचिवज्यूहरूले। तपाईँहरू आउनुभएको छ, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूलाई लिएर आउनुहुनेहरूलाई पनि स्वागत गर्न चाहन्छु। विभिन्न जिल्लाबाट पाल्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू अथवा श्रमदाता बन्छु भनेर अठोट लिएर आउनुहुने सच्चा महानुभावहरू सबैजनालाई मेरो हृदयदेखि नै स्वागत गर्न चाहन्छु धरान उपमहानगरपालिकामा हाम्रो यो कार्यक्रममा। तपाईँहरूमध्ये कोही पदाधिकारी बन्ने आकाङ्क्षा राख्नुभएको होला, होइन? त्यो सबै कुराहरू एकछिन हामी बन्द सत्र सुरु गर्छौँ। म यो बोलिसक्ने बित्तिकै त्यस पछाडि हामी जानेछौँ। सहमतिबाट जुट्यो भने जुटिहाल्यो, नत्र सानो होइन प्रतिनिधिहरूमध्येबाट नै एउटा सानो लोकतान्त्रिक अभ्यास गर्नुपर्छ होला। हामीले त्यो सेतो खाम ल्याउनु। अध्यक्ष एकजना भइहाल्नुभयो, 4 जना उपाध्यक्ष, एकजना सचिव, 4 जना सहसचिव, एकजना कोषाध्यक्ष, एकजना सहकोषाध्यक्ष, एकजना प्रवक्ता र एकजना सहप्रवक्ता गरेर पदाधिकारीहरू चयन गर्नेछौँ। र एउटा जिल्लामा कम्तीमा एकजना पदाधिकारी हुनुहुनेछ। जम्मा 15 जना पदाधिकारी मध्ये अब 14 जिल्ला छैन हाम्रो, 14मा एकजना चाहिँ एउटा जिल्लामा हाम्रो पदाधिकारी हुनेछ।
113 जनाको हामी चाहिँ नै पदाधिकारीहरू सहित 113 जनाको सदस्य के अरे समिति गठन गर्नेछौँ। 98 जना चाहिँ हाम्रा सदस्यहरू हुनुहुनेछ। यो धेरै इको भयो, गीत गाउनु पर्ने होइन मैले है, एकछिन भरे गीत गाउने बेलामा मात्रै त्यो छ। 33% महिलाको सहभागिता हुनु जरुरी छ, किनभने त्यो हाम्रो संविधानमा व्यवस्था भए अन्तर्गत हुनेछ। र 113 जनाको सदस्य के अरे समिति हामी बनाउनेछौँ भने 133 जनाको चाहिँ सभा बनाउनेछौँ। त्यही 113 जना प्लस 20 जना थपेर चाहिँ नगरसभा चाहिँ 133 जनाको बनाउनेछौँ भन्ने मैले प्रस्ताव यहाँ राखेँ। र थुप्रै कुराहरू छन्, अब पार्टीको कुरा मात्रै गर्यो एउटा होइन, यो इको आयो, अब यो अलि धेरै इको आयो, थोरै घटाइदिनु ल, गीत गाउने बेला चाहिँ इको थपिदिनु, स्वर राम्रो छैन नि त, त्यसले कभर गर्छ ल। र अब अलिकति हाम्रो देशमा के हुँदैछ भन्ने बारेमा पनि मेरो मुखबाट पनि केही सुन्नु मन परेको होला। हुन त म बोलिरहने फेसबुकभरि संसदमा बोलिराख्ने मान्छे हो, नबोल्ने मान्छे होइन। फेरि बोल्दै नबोल्ने मान्छेहरू पनि छन् हाम्रो देशमा, तपाईँले देखिराख्नै भएको छ। देशमा अहिले स्थिति अलिकति चाहे जस्तो भइराखेको छैन, विधिबाट चलिराखेको छैन।